हाम्रो तराईमा कति पानी छ, कति भूमिगत जलस्रोत छ र त्यो कहाँ कहाँ छ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ अध्ययन गरेको देखिँदैन। लगभग 40 वर्ष अगाडि जापान सरकारको सहयोगमा एउटा अध्ययन भएको थियो र त्यसपछि पनि केही वैज्ञानिक अध्ययनहरू भएका छन्, तर त्यसले के देखाउँदैन त भन्दाखेरि एउटा पकेट क्षेत्रमा अथवा चाहिँ हाम्रो मध्य प्रदेशमा अथवा चाहिँ पश्चिम नेपालको कुनै एउटा जिल्लाको कुनै एउटा ठाउँमा कति पानी छ, त्यहाँबाट कति पानी निकाल्न सकिन्छ भन्ने कुराहरूको चाहिँ राम्रोसँग अध्ययन भएको छैन। त्यसको लागि चाहिँ हामी भूमिगत जलमा चाहिँ पानी कसरी चलिरहेछ, कति भण्डारमा छ, जेनरली हामी त्यसलाई एक्विफर भनेर भन्छौँ, त्यो डिप एक्विफर र स्यालो एक्विफरमा चाहिँ कस्तो अवस्था छ भनेर अध्ययन भएको छैन। त्यसकारणले अहिले के देखिन्छ त भन्दाखेरि अहिले पानी नपर्दाखेरि एउटा सतहमा पनि पानी भएन र अर्को कुरा जुन स्यालो ट्युबवेलहरू छन्, जुन स्यालो एक्विफर छ, त्यसमा चाहिँ पानीको रिचार्ज नभएको हुनाले त्यहाँबाट पानी निकाल्न सकिएन र सबै ठाउँमा डिप ट्युबवेलहरू छैन। डिप ट्युबवेलहरू खन्न महँगो पनि पर्छ र किसानले डिप ट्युबवेललाई परिचालन गरेर खेत रोप्न पनि गाह्रो हुन्छ। त्यसकारण चाहिँ किसानहरू अहिले दोहोरो मारमा परेका छन्। र अर्को कुरा हाम्रो चुरेको अत्यधिक दोहन र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो रिचार्ज जोन छ त्यसमा राम्रोसँग पानी रिचार्ज गर्न सकिएन भने तराईमा चाहिँ हाम्रो पानी निकाल्न सकिँदैन। त्यसकारण चाहिँ नेपाल सरकारले अहिले विपद क्षेत्र जुन घोषणा गर्यो मध्य प्रदेशलाई, यो घोषणा गरिराख्दाखेरि अब यसको अल्पकालीन र दीर्घकालीन समाधानहरूको लागि चाहिँ हामीले गर्नुपर्ने विभिन्न कामहरू छन्। अब सरकारले अल्पकालीन रूपमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर अहिले तत्काल रूपमा मान्छेको जीवनलाई चाहिने पानी जुन हाम्रो दैनिक जीवनमा चाहिन्छ, खानाको लागि, नुहाउनको लागि, गाईबस्तुलाई पानी र सँगसँगै अहिले जुन हाम्रो यो बर्खा मास हुँदा पनि 50-55% जुन खेत रोपी भनेर भनिरहेछौँ, त्यसको लागि पानी कसरी व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ अहिले तत्कालीन अवस्थामा जानुपर्छ भने दीर्घकालीन रूपमा नेपाल सरकारले एउटा उच्च स्तरीय अध्ययन समिति अथवा कुनै रूपमा एउटा गठन गरेर त्यसमा विश्वविद्यालयका हामी जस्ता प्राध्यापकहरूलाई पनि राखेर, स्थानीय सरकारका प्रतिनिधिहरू राखेर अथवा नेपाल सरकारका अरू विभिन्न निकायहरू जुन यो पानीसँग सम्बन्धित छन्, भूमिगत जलस्रोतसँग सम्बन्धित छन्, सतहमा हुने जलस्रोतसँग सम्बन्धित छन्, उहाँहरूको एउटा चाहिँ विज्ञ टोली बनाएर नेपालको अन्न भण्डारण भन्ने ठाउँमा पानी कसरी रिचार्ज भइरहेछ, कति पानी छ, कतिसम्म निकाल्न सकिन्छ, किनभने यहाँ त अत्यधिक दोहनले पनि अलिकति प्रभाव पारिरहेछ। त्यो कुराको समष्टिगत रूपमा अध्ययन गरेर एउटा दीर्घकालीन रूपमा चाहिँ रणनीति बनाउन सकिएन भने यो वर्षको मात्रै समस्या होइन, अघिल्लो वर्ष पनि समस्या थियो, भोलिका दिनहरूमा पनि समस्या देखिन्छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा जलवायु परिवर्तनका नकारात्मक असरहरूले गर्दा तापक्रम वृद्धि, मौसमी चक्रमा परिवर्तन र त्यो सँगसँगै मान्छेको जीवनमा आएको परिवर्तनले गर्दा पानीको अत्यधिक दोहन भइरहेको अवस्थामा यसलाई चाहिँ हामीले समष्टिगत रूपमा दीर्घकालीन रूपमा पानीको समाधानको लागि हामीले कस्ता उपाय गर्ने भन्ने विषयमा त्यो जुन हामीले कमिटी गठन गर्ने भनेर मैले यहाँ निवेदन गरेको छु, त्यो कमिटीले सुझाव दिइसकेपछि नेपाल सरकारले आफ्ना मातहतमा रहेका विभिन्न विभागहरू, केन्द्रहरू, मन्त्रालयहरू र यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू, हाम्रा दातृ निकायहरूसँग समन्वय गरेर, विश्वविद्यालयका प्राध्यापकहरूसँग समन्वय गरेर चाहिँ दीर्घकालीन रूपमा रणनीति बनाइएन भने यो वर्ष मात्रै होइन, आगामी दिनहरूमा पनि यस्ता समस्याहरू आउन सक्ने देखिन्छ। यो जलवायु परिवर्तनले मान्छेको जीवनमा, दैनन्दिन जीवनमा पारेको प्रभाव, हाम्रो खेतीपातीमा पारेको प्रभाव, हाम्रो जीविकोपार्जनमा पारेको प्रभावहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको समुचित रूपमा चाहिँ हामीले मूल्याङ्कन गर्न सकियो भने र त्यसलाई केही रूपमा चाहिँ हाम्रा जनसमुदायहरू, हाम्रा व्यवस्थाहरूमा चाहिँ त्यसले पारेको प्रभावको बारेमा हामीले त्यसको क्वान्टिफिकेसन अथवा त्यसका डाटाहरूलाई अथवा त्यसको असरहरूलाई चाहिँ हामीले डकुमेन्टेसन गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय समुदायमा अथवा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा अथवा विभिन्न जो जलवायु परिवर्तनमा धेरै असर गर्ने राष्ट्रहरूले जुन चाहिँ कम्पेन्सेसन दिन खोजिरहेछन् त्यसमा चाहिँ हामीले राम्रोसँग हाम्रा मुद्दाहरूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। तर त्यसको लागि नेपाल सरकारले राम्रोसँग अध्ययन गरेर त्यसको चाहिँ अहिले आज भोलि पर्सि 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा, 50 वर्षमा चाहिँ कस्तो असर पर्न सक्छ त, किनभने आज परेको प्रभाव भोलिसम्म र 5 वर्षसम्म, 10 वर्षसम्म पनि पर्ने भएको हुनाले त्यसलाई जलवायु न्यायको सिद्धान्तमा लगेर जोड्न सकियो भने यो जुन अहिले हामी प्रताडित भएका छन्, हाम्रो चाहिँ जुन किसानहरू मारमा परेका छन् र त्यसको चाहिँ बहुआयामिक जुन प्रभावहरू छ मान्छेको स्वास्थ्यमा, जीवनमा, शिक्षामा, त्यसपछि मान्छेको विकासक्रममा पनि यो जलवायु परिवर्तनले जुन असर पारेको छ यसलाई चाहिँ डकुमेन्टेसन गरेर नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष आफ्ना चाहिँ कुराहरू राम्रोसँग र दृष्टताका साथ र विज्ञानमा आधारित भएर गर्न सकियो भने पक्कै पनि हामी जस्ता साना राष्ट्रहरू जुन जलवायु परिवर्तनले गर्दा असरमा परेका छौँ त्यसको लागि केही हदसम्म जलवायु न्यायको सिद्धान्तलाई फलो गरेर हामीले केही न्यायोचित त्यसका चाहिँ सुधारहरू गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तराईको विगतमा खनिएका अलमोस्ट 60-70% डिप बोरिङहरू अहिले पानी नआउने अवस्थामा पुगेका छन्। भनेको अर्थ के भने हाम्रो साइन्समा आधारित भएर त्यो जुन बनाउनु पर्थ्यो स्ट्रक्चरहरू त्यो बनिसकेका छैन। अघि हजुरले नै भन्नुभएको छ कुन ठाउँमा पानीको सतह कुन लेभलमा छ भन्ने बारेमा हामीसँग प्रशस्त मात्रामा अध्ययन भएको अवस्था छैन। त्यो अवस्थामा चाहिँ हामीले अब आफूलाई चाहिएको उपयुक्त कहाँनिर अहिले सुक्खा भयो त्यहाँ चाहिँ डिप बोरिङ राखिहालौँ गाडिहालौँ भन्ने जुन प्रक्रियाबाट हाम्रो काम अगाडि बढेको छ यो दिगोपनाको हिसाबले यो उपयुक्त चिज होइन है। तर अब आवश्यकता छ, यतिन फेर मान्छेलाई हाहाकार छ, त्यस कारणले सरकारले गर्न रहेको छ यो कुरामा विरोध गर्यो भने जस्तो चाहिँ आउन सक्छ। तर यसले दीर्घकालीन समस्या समाधान गर्दैन। दीर्घकालीन समस्या समाधानमा त राज्यले कसरी सोच्नु पर्थ्यो त भन्ने जुन प्रश्न छ, यसमा म कहाँ लगेर जोड्न चाहन्छु भने हाम्रो जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको जुन गुरु योजना छ, 20 वर्षीय गुरु योजना, त्यो 20 वर्षीय गुरु योजनाको परपर कार्यान्वयनको कुरा यहाँनिर जोडिन आउँछ। त्यो परपर कार्यान्वयन कसरी भन्नुहुन्छ भने त्यो गुरु योजनाले पानीको सतहको कुरा, वनको कुरा, जैव विविधताको कुरा, समुदाय परिचालन कुरा, अपस्ट्रिम र डाउन स्ट्रिमको रिलेसन, त्यो सम्बन्धको कुरा, सबै पक्षहरू त्यहाँ उल्लेख गरेका छ। त्यति मात्रै गरेका छैन कि कहाँबाट कति चाहिँ नि ढुङ्गागिटी बालुवा तल जान्छन्, मरुभूमिकरण कति हुनसक्छ, त्यसलाई रोक्ने विकल्प के हो भन्ने बारेमा एकीकृत ढङ्गले त्यो मास्टर प्लान बनेको अवस्था छ। त्यो मास्टर प्लान कार्यान्वयन गर्नेतर्फ नगरे एडहकमा चाहिँ सरकारले हतार हतार चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, हतारमा भएको पैसा चाहिँ त्यहाँ लगानी गर्न खोज्नु चाहिँ त्यति धेरै वैज्ञानिक तरिका भएन। अब त्यसको लागि चाहिँ गर्नुपर्ने कुरा चाहिँ त्यो मास्टर प्लान कार्ययोजना गर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो। तर भयो के भन्नुहुन्छ भने विगत हाम्रो चाहिँ 10 वर्षमा 70-71देखि 80-81सम्मको बिचमा चाहिँ भएको खर्चलाई हेर्ने हो भने मास्टर प्लानले खोजेको चाहिँ नि 2 खर्बभन्दा बढी पैसाको चाहिँ लगानी चाहिएको थियो। तर अहिले चाहिँ महालेखा परीक्षकको प्रतिवेदन, गत वर्षको प्रतिवेदनलाई रिपोर्टलाई हेर्ने हो भने हामीले चाहिँ 15 अर्ब मात्रै खर्च गर्न सकेका छौँ। भनेको अर्थ जुन 18% हाराहारीमा मात्रै पैसा खर्च गर्न सकेका छौँ, मतलब हामी चाहिँ पैसै त्यहाँ लगानी गर्न सकेका छैनौँ। जुन आवश्यकता थियो त्यो आवश्यकतामा चाहिँ काम गर्न नसक्नु भनेको हाम्रो संस्थागत कमी कमजोरी छ त्यहाँनिर, हाम्रो प्राविधिक किसिमको चाहिँ कमी कमजोरी छ, आर्थिक हिसाबले कमजोरी छ र समग्र भने इन्स्टिट्युसन खास गरेर संस्थाहरू जुन प्रभावकारी ढङ्गले चाहिँ मास्टर प्लानलाई कार्यान्वयन गर्नतर्फ हाम्रो संस्थाहरू कामयाबी बन्नु पर्थ्यो, त्यो पक्षमा नबनेको कारणले अहिले चाहिँ तत्कालले केही सय केही हजार चाहिँ नि ट्युबवेल अथवा चाहिँ डिप बोरिङ गाड्दैमा यो सबै समस्या समाधान हुन्छ भन्नेमा चाहिँ त्यति धेरै तर्क चाहिँ छ जस्तो मलाई लाग्दैन। अब यसको लागि चाहिँ अलि सोच्नुपर्ने कुरा कहाँनिर थियो भन्नुहुन्छ भने जस्तो चुरेको चाहिँ माटो, जस्तो हामीले अहिलेसम्म जुन तरिकाले बगेर गइरहेछ चुरेको संरक्षणको कुरा, त्यसपछि गएर त्यहाँको जैविक विविधताको संरक्षणको कुरा, जसले चाहिँ वाटर लेभल डाउन भइरहेको कुरालाई माथि ल्याउनलाई मद्दत गर्थ्यो दीर्घकालीन हिसाबले, त्यो कुरातर्फ हाम्रो लगानी कहाँ छ त भन्नुहुन्छ भने लगानी नै भएको छैन। अर्को त्यहाँको समुदायलाई यो विषयमा तयार गर्नु पर्थ्यो, समुदायलाई तयारै गर्न सकेका छैनौँ। सो धेरै मान्छेलाई अहिलेसम्म थाहा छैन। अझ कस्तो मान्छेले थाहा पाएनन् भन्नुहुन्छ भने जुन चाहिँ बढी मरुभूमिकरणको आसपास बसिरहेछ, किनभने त्यो ग्याग्रियानहरू बगेर गइरहेछ माथिबाट तल, त्यसको आसपास खोलाको छेउछाउमा बस्ने मान्छे, अझ भन्यो भने थोरै जमिन भएका वा जमिन नै नभएका मानिस, अझ बढी हेर्ने भने दलितको कुरा, जनजातिको कुरा, तराईमा बसोबास गर्ने उनीहरूको पक्षबाट यसलाई हेर्नु पर्थ्यो। यो सङ्कटग्रस्तले पनि कसलाई बढी हानि गर्छ त भन्दा त उनीहरूलाई बढी हानि गर्छ नि त, वृद्ध मान्छेहरूलाई, महिलालाई होइन, जो चाहिँ एफोर्ड गर्न सक्दैन, बिरामी हुन्छ मान्छे, हस्पिटलमा पैसा लगानी गर्न सक्दैन, खेती नभएपछि खान पाउँदैन, उसको पक्षबाट सोच्नुपर्ने हो नि त। तर अहिले के छ भने हाम्रो विकासको प्रक्रिया त्योतर्फ जानेवाला छैन र अहिलेको जुन एडहक तदर्थ तरिकाले सरकारले निर्णय गरेर कार्यान्वयन अगाडि बढाउन खोजिरहेछ, यो पनि त्यति धेरै एउटा उत्साहप्रद काम हो जस्तो मलाई लाग्दैन। तिनवटा पक्षबाट यसलाई हेर्छु। नम्बर एकमा सबैभन्दा बढी योबाट अहिलेको सङ्कटको अवस्थामा को बढी सीमान्तीकरणमा परेको छ भनेर हेरिनु पर्यो नम्बर एक। त्यो हेर्ने बित्तिकै कमजोर मानिसहरू, कम आय भएका मानिसहरू, अझ बढी हेर्ने हो भने दलित समुदायहरू, तराई दलितहरू, त्यसपछि गएर त्यहाँको आदिवासी जनजातिहरू र कम जमिन भएका मानिसहरू चाहिँ लक्षित वर्गमा पर्न पर्छ। अहिले त्यसरी चाहिँ गरिरहेको छैन कि एउटा ब्ल्याङ्केट एप्रोचबाट चाहिँ नि हाम्रो योजनाहरू अहिले गइरहेछ। नम्बर 1मा सुधार गर्नुपर्ने पक्ष, पानी नदिने दिने, पानी दिने, इरिगेसन सिँचाइको लागि पानी निकाल्ने, डिप बोरिङ गरेर बाँडौँ, त्यो बाँड्ने कुरामा समस्या छैन। तर समस्या के छ भने त्यो कसले पाउँछ, कसले पाउँछ, कसरी पाउँछ भन्नेमा हो। अहिलेको लगानी पनि फेरि पनि फेरि हुने खानेकै हातमा जाने अवस्था छ, किनभने हामी हतारमा जान्छौँ, जसले लगानी गर्न सक्छ वा जसको चाहिने पहुँच छ उसले मात्रै पाउने हो। भनेपछि दोस्रो लेभलमा पनि त्यो खास चाहिने वर्गले, चाहिने समुदायले पाउने अवस्था छैन। त्यसकारणले यो समस्या हुन्छ भन्ने मेरो तर्क हो। तेस्रो, त्यसो भने के गर्ने त? त्यसो हो भने समर्पित खालका डेडिकेटेड एक्टिभिटिजहरू डिजाइन गर्न पर्यो, अहिले नै, भोलि होइन, अहिले नै गर्नु पर्यो। सरकारले जुन अहिले चाहिँ आफ्नो विज्ञहरू भन्ने पठाएर रिपोर्ट बुझाइराखेको छ भन्ने हामी सुनिराखेका छौँ, त्यसो हो भने त त्यो विज्ञहरूले पठाएकोबाट जुन कार्ययोजना बनाउँछौँ हामीले, त्यो कार्ययोजना डेडिकेटेड खालको हुनु पर्यो, समर्पित खालको हुनु पर्यो। त्यो हुने बित्तिकै कुन चाहिँ जमिनमा हामीलाई अहिले हतार भएको छ त पानी लगाउनु भन्यो भने स्मल होल्डिङ फार्मरहरूको लागि चाहियो। त्यो भनेको त्यो भोलि उत्पादन भएन भने भोकमरीमा पर्छ भन्ने मान्छेलाई हुनु पर्यो। भनेको अर्थ भोलि त्यहाँको हुने खाने चाहिँ किसानले पाउने कि नहुने किसानले पाउने भन्ने प्रश्न हो नि त। यहाँ त हुने खानेले पाउने अवस्था हुन्छ, किनभने अहिले हजुरले भन्नुभयो जस्तो पानीमा पनि, सिँचाइमा पनि, जमिनमा पनि कसको बोलाबाला छ भन्दा त हुने खाने मान्छेको बोलाबाला छ भने त्यो हुने खाने मान्छेले पाउने अवस्थालाई रोक्नको लागि यो राइट टाइम हो र सरकारले अफर्मेटिभ एक्सन गर्नुपर्छ यहाँनिर। यो अफर्मेटिभ एक्सन हुने बित्तिकै काम गर्छ, तर अफर्मेटिभ एक्सन गर्छ त सरकारले? गर्दैन, किनभने हाम्रो राजनीति, हाम्रो सामाजिक वस्तुस्थिति, हाम्रो अहिलेको संरचनाहरू आफैमा बायस छन्। हो, यहाँनिर डर हो। त्यसकारणले नगर भने होइन, गर्दा फेरि विचार गरेर गर भन्ने कुरामा चाहिँ हाम्रो तर्क चाहिँ त्यहाँनिर जोडिनुपर्छ भन्ने मेरो भनाइ हो। मैले बाराको चाहिँ पसा नदी, त्यसपछि त्यहाँको बकैया नदीलाई हेरेर अपस्ट्रिम डाउन स्ट्रिमदेखि मैले चाहिँ इन्डियाको बोर्डरसम्मको मान्छेसँग काम गरेको छु। मेरो देखाइमा के हो भन्नुहुन्छ भने नम्बर 1मा समस्या कहाँ हो भन्नुहुन्छ भने चुरे दोहन गरेको अहिलेको हाम्रो अर्थ राजनीतिक कारणले चुरेको दोहन भइरहेछ। भनेको आर्थिक किसिमले कसले फाइदा ल्याएको छ चुरेबाट? कन्ट्र्याक्टरहरूले, ठेकेदारहरूले, माथिल्लो लेभलमा पहुँच हुने चाहिने राजनीतिज्ञहरूले, त्यसपछि गएर हुने खाने मान्छेले चुरेलाई दोहन गर्छन्। यसको रुट कज है। त्यसकारणले बाहिर अरू कुरा गरेर हुँदैन, रुट कजमा कुरा गर्नु पर्यो नि त। चुरेको चाहिने ढुङ्गा गिटी बालु कसले बेचिरहेछ? सरकारले बेच्ने निर्णय गर्छ, सरकारले बेच्छ वा सरकारको नेक्ससमा रहेको कन्ट्र्याक्टरहरूको त्यहाँ भूमिका हुन्छ। भनेपछि त्यसको ओनरसिप, त्यो चुरेको ओनरसिप चाहिँ त्यहाँ वरिपरि बसोबास गर्ने, त्यसको प्रभावमा पर्ने मधेसी समुदाय, अझ बढी भन्ने हो भने चाहिँ अहिले मैले भनेको दलित मधेसी महिला समुदायको चाहिँ भूमिका छ त भने छैन। त्यहाँनिर हाम्रो कमजोरी भयो, त्यसलाई सुधार्न जरुरी छ, नम्बर 1। नम्बर 2, त्यहाँको चाहिँ जैविक विविधता हो। यो जम्मै चाहिँ कारण कसले ल्यायो त भन्नुहुन्छ भने हाम्रो वन मासियो, हाम्रो जैविक विविधता मासियो, हाम्रो कृषि प्रणाली चाहिँ ध्वस्त गरियो। कसले बिगार्यो? यो बिगार्ने कुरामा हामीले बिगार्यौँ, हाम्रो सत्ताले, सरकारले, हाम्रो अहिलेको नीति नियमले बिगार्यो। त्यो नीति नियम बनाउने को त भन्दाखेरि अहिले मैले भनेका जस्ता मान्छेहरू हुन्। भनेपछि हाम्रो नीति योजना बनाउने पनि उहाँहरू हो। त्यो नीति बनाउनेमा मुसहर, दलित, डोम चमारले त बनाउनु पाएको छैन, त्यहाँको चौधरीहरूले त बनाउनु पाएको छैन। भनेपछि यो नीति निर्माण गर्ने जुन पक्ष हो उसको गाम्भीर्यता त्यो मुद्दाप्रति काम गर्न सकेनन्। योजनाहरू चाहिँ नि त्यहाँको आवश्यकता सुहाउँदो भएन, त्यहाँको समुदाय सुहाउँदो भएन, त्यस कारणले त्यहाँनिर समस्या भयो। दोस्रो समस्या। तेस्रो समस्या अब कार्यान्वयन गर्ने संरचनाको कुरा गर्नु पर्यो। संरचना कस्ता भइदियो त भन्नुहुन्छ भने एउटा त भइरहेको संरचना हाम्रो वन कार्यालयहरू होइन, भू संरक्षण कार्यालयहरू, पछि हामीले बनाएको यो अहिलेको गाउँपालिका नगरपालिका, त्यसपछि पछिल्लो समयमा बनाएको हाम्रो राष्ट्रपति चुरे संरक्षण विकास समिति, यो जम्मै कस्ता भयो त भने एकदम माथि बसेर चाहिने माथि मात्रै कुरा गर्ने, तल खास गर्नुपर्ने ठाउँमा काम नगर्ने है। तपाईँले देख्नु भएको छ 164वटा चाहिने नदी प्रणालीमा काम गर्ने भनेर गुरु योजनाले भनेको छ। अहिले पनि 64वटा नदी प्रणालीमा पनि काम हुन सकेको छैन। हेर्नुहोस् दोस्रो कुरा। अर्को हामीले के भनेको थियौँ त्यहाँ भने त्यहाँको चाहिँ प्रत्येक चुरेको जुन फ्रेजाइल ल्यान्ड हो, जमिन हो, कमजोर जमिन हो, त्यसको वस्तुस्थिति आकलन गर्ने भन्छौँ। आकलन त हामीले मास्टर प्लानमै गरेका छौँ। त्यसपछि इन्टरभेन्सन गर्ने भनेका थियौँ, चुपचाप छ। 5वटा 7वटा अफिस चाहिँ राखेको छ, 7वटामा कर्मचारी राखेको छ, कर्मचारीले जागिर खाउने भन्दा बाहेक काम भएन। भनेको यसको जुन प्रभावकारी कार्यान्वयन, त्यसको अनुगमन, त्यसको मूल्याङ्कनको जुन काम हुनुपर्थ्यो, यो काम चाहिँ अहिले न त उबाट भयो हाम्रो चाहिने मन्त्रालय विभागबाट, न त राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट भयो। भनेपछि यो समस्या समाधान गर्नेतर्फ चाहिँ हाम्रो प्रक्रिया, हाम्रो संरचना यता नलाग्ने हो भने चाहिँ यो यथावत रहन्छ। त्यसैले त्यो समस्या समाधान गर्नलाई इफेक्टिभ परिचालन हो, त्यसलाई समुदाय परिचालन। म त के भन्छु भन्नुहुन्छ भने यसको सबैभन्दा बेस्ट उपाय भनेको चुरेको माथिल्लो क्षेत्रमा बसोबास गर्ने उपल्लो तटीय क्षेत्रका मानिसहरू, त्यसपछि तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मधेसी समुदाय बिचको प्रशस्त डायलग हुने, उनीहरूको ओनरसिप दिने। जस्तै यो मेरो माथिल्लो चुरे जोगिएन भने मेरो तराई चाहिँ भुसुकै चाहिँ मरुभूमि हुन्छ भन्ने कुरामा जुन खालको छलफल हुनुपर्छ र मधेसमा राम्रो फल्या चिजले चाहिँ चुरेलाई पाल्छौँ भन्ने बारेमा जुन अवेरनेस चाहिन्छ, जुन जनचेतना चाहिन्छ, जुन प्रतिबद्धता चाहिन्छ, त्यो बनाउनेतर्फ हामीले केही पनि गरेका छैनौँ, लगानी कति पनि गरेका छैनौँ। त्यतातर्फ ध्यान दिनको लागि चाहिँ अहिलेको आवश्यकता त्यहाँ हो, जुन अहिले एकदमै ठुलो ग्याप छ भन्ने मलाई लाग्छ। सँग प्रशस्त मात्रामा अहिले हामीले कुरा गरे जस्तो रिसर्चहरू पर्याप्त मात्रामा छैन र इन्टरभेन्सन कहाँ गर्ने भन्नेमा कङ्क्रिट प्लानिङ हामीसँग छैन। नम्बर एक, त्यहाँनिर समस्या भयो। दोस्रो, हाम्रो चाहिँ लगानीको कुरा मैले अघि भने मास्टर प्लान 20 वर्षको मास्टर प्लान बनेको चिजमा 10 वर्षमा लगानी हामीले 18% मात्रै चाहिँ बजेट एलोकेट गर्न सक्यौँ र त्यो खर्च हुन सक्यो। अर्कोतिर त्यो खर्च भए पैसा साँच्चै युज भएको छ त भन्ने हो भने प्रश्न थुप्रै अहिले चाहिँ तराई मधेसमा बसोबास गर्ने समुदायले के भन्नुहुन्छ भने यो चुरेको नाममा भएको खर्च चाहिँ पारदर्शी छैन, यहाँभित्र थुप्रै प्रश्नहरू छन् भनेर भन्नुहुन्छ। को जुन दोहनको प्रक्रिया चाहिँ हाम्रो यो अहिलेको व्यवस्था, खास गरेर हाम्रो अर्थ राजनीतिक व्यवस्थाको जुन कारण हो। अर्थ राजनीतिक व्यवस्था भन्ने बित्तिकै हामीले के भन्यौँ भने धेरैजसो काम उदारवादी विचारबाट चाहिँ गाइडेड छौँ, हाम्रो नीति कार्यक्रम सबै। यो भन्ने बित्तिकै के हो भन्नुहुन्छ भने व्यापार गरेर पाउनुपर्छ नि त, चुरेको चाहिँ ढुङ्गागिटी बल्ल बेच्न पाउनुपर्छ, रुख छ रुख काटेर बेच्न पाउनुपर्छ भन्ने यो दृष्टिकोण जुन छ, यो दृष्टिकोणमा समस्या छ। किन भन्नुहुन्छ भने त्यो फ्रेजाइल ल्यान्ड हो, 50% भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने मधेस हो, त्यसपछि त्यहाँको बसोबास गरेको मान्छेको चाहिँ भविष्य हो चुरे भन्ने थाहा हुँदाहुँदै पनि हामी सबै कुरालाई के गर्दैछौँ, व्यापारीकरण गर्दैछौँ। व्यापारीकरण गर्ने बित्तिकै के हुन्छ भने थोरै मान्छेले नाफा कमाउँछ होइन, 5% मान्छेले नाफा कमाउँछ, 85%ले त अरू 95%ले त गुमाउँछ। चुरेमा त्यही भइरहेछ। भनेको अहिलेको हाम्रो आर्थिक प्रणाली जुन छ, राज्य व्यवस्था, यसको अर्थनीति जुन छ, चुरेमा यो सुहाएको छैन। त्यसकारणले यसलाई बदल्न पर्छ। अर्थव्यवस्था, यहाँको राजनीतिक व्यवस्थालाई विचार गर्नु पर्यो पर्यावरणसँग जोडेर। जोगाउने कुरा त्यहाँ आउँछ, वन जोगाउने कुरा त्यहाँ आउँछ, माटो जोगाउने कुरा आउँछ, कस्तो खेतीपाती गर्ने भन्ने कुरा आउँछ, न कि ध्वस्त गरेर पैसा कमाउने कुरालाई यसले विरोध गर्छ। अब यो कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो राज्य व्यवस्था बदल्नुपर्छ फेरि, होइन? भनेको अर्थ त्यो भनेको हाम्रो चाहिँ चुरेको समितिले गर्ने काम बदल्नुपर्छ, हाम्रो चाहिँ डिएफओहरूले गर्ने काम बदल्नुपर्छ, अहिलेको नगरपालिकाले गर्ने काम बदल्नुपर्छ। यो चाहिँ मोर सेन्ट्रिक, इन्भाइरोमेन्टल सेन्ट्रिक हुनु पर्यो र अहिले चाहिँ त्यो भएको छैन। त्यही कारण हो। किन भएन भन्नुहुन्छ भने इन्भाइरोमेन्टल सेन्ट्रिक भएन, मान्छेले नाफामुखी भए, नाफामुखी कुरा चाहिँ एकदम अगाडि बढ्यो, नाफा चाहिँ एकदम बढी हुन थाल्यो, तर कमजोर मान्छेको पक्षमा कुरा गर्ने ठाउँै भएन र चुरे चाहिँ त्यही भएर दिनदिनै बिग्रिरहेछ, दिनदिनै बिग्रिरहेछ। हामी चाहिँ खाली गाग्रो बोकेर पनि आयौँ होइन, महिनौ दिनसम्म चाहिँ धरना पनि बस्यौँ, तर त्यसले काम गरेन। किनभने हाम्रो चाहिँ नि राज्य व्यवस्था, हाम्रो संरचनाहरू धेरै सुन्ने खालको हुनुहुन्न है। अहिले तपाईँले देख्नु भएको छ नागरिकहरूको आवाजहरूलाई त कमजोर बनाउन चाहिँ राज्य व्यवस्था त तयार भइरहेको छ, त्यो जुनसुकै लेभलको होस्, जोसुकै आओस् होइन, सुन्नै चाहँदैन। त्यो भनेको नागरिक सहभागिताको चाहिँ जुन विषय हो त्यसलाई चाहिँ धेरै सम्मान गरेको पाइँदैन। त्यस कारणले यो समस्याको कारण चाहिँ त्यहाँ हो भन्ने लाग्छ। 8वटा जिल्लाको जुन समस्या हो नि, त्यो समस्या समाधान गर्नको लागि पहिलो सरकारले कति बजेट खर्च गर्न सक्ने सरकारले पहिला किटान गर्नु पर्यो, पैसा चाहियो त्यसको लगानी गर्नको लागि। त्योभन्दा अगाडि के चाहियो? प्रपर प्लान चाहियो। त्यो प्लानभित्र अहिले हामीले सुन्यौँ जम्मा दुईटा कुरा सरकारले ल्यायो, पानी, खाने पानी र सिँचाइको कुरा। मलाई के लाग्छ त्यो पर्याप्त छैन, मैले अघिदेखि भनेको छु। के गर्ने त? विषय जोडौँ त्यहाँभित्र। एउटा खानेपानीको व्यवस्था गर्नलाई ठिक छ, खानेपानीको लागि अहिले चाहिँ जमिन मुनि सतह मुनिको पानी नै तान्ने हो भने पनि तानौँ, तर त्यसको लागि अलि बढी छिटोभन्दा छिटो अध्ययन गरेर गरौँ कि न कि हाफाझाडले नगरौँ। एक, बोरिङ तत्काललाई राहत दिन्छ, त्यस कारणले बोरिङ खन्ने हो भने पनि खनौँ, तर त्यो पनि अध्ययन गरेर खनौँ, दोस्रो कुरा। तेस्रो मेरो भनाइ के छ भने यो दुइटै चिजमा म अरू दुईटा बाँकी राखेको छु, यो दुइटै चिजमा खानेपानीमा पनि इरिगेसनमा पनि कसको पहुँच बढाउने भन्ने कुरामा अहिले नै समय ध्यान दिउँ, अहिलेको योजना बन्दैमा ध्यान दिउँ। अहिले मैले भने त्यो चाहिँ कमजोर वर्गले पाउने कुरामा सुनिश्चित गर्नु पर्यो है, नत्र भने त्यसको बेनिफिट पनि फेरि पनि पोलिटिकल्ली नेक्सस भएका मान्छेहरूको वा आर्थिक हिसाबले सम्पन्न मान्छेहरूकै हातमा जान्छ। त्यसो भएकाले यो कुरालाई छुट्याइदिउँ।
तत्काल गर्नुपर्ने कुरा। अर्को म के जोड्न चाहन्छु भने खानेपानी र सिँचाइको मात्रै कुराले त भएन, सँगसँगै अहिले हाम्रो चाहिने महत्त्वपूर्ण कुरा भने स्वास्थ्य हो। किनभने जब पानी पर्याप्त हुँदैन स्वास्थ्यमा समस्या निस्किन थालिसकेको अवस्था छ। भनेपछि स्वास्थ्यलाई प्रभावकारी बनाउनलाई जुन दुईटामा अहिले सरकार आतुर देखिया छ त्यत्तिकै लेभलमा स्वास्थ्य क्षेत्रमा पनि सरकारको यो जुन सङ्कटग्रस्त क्षेत्र छ त्यसको लागि स्वास्थ्यको वैकल्पिक सेवा कसरी दिने हो त्यसमा सरकारको योजना चाहियो। त्यसको लागि चाहिँ जसरी चाहिँ हामीले डिसेन्ट्रलाइज पद्धति यो विकेन्द्रित पद्धति अवलम्बन गरेका थियौँ विगतमा कोरोनाको कालमा, त्यही खालको योजना अहिले त्यहाँ चाहिएको अवस्था छ। तेस्रो कुरा। र चौथो कुरा कहाँ लगेर जोड्न चाहन्छु म भने बालबालिकाको एजुकेसनमा, शिक्षामा। किनभने जब सङ्कटग्रस्त क्षेत्र त्यहाँको चाहिने तापक्रम बढ्ने अवस्था, तापक्रम बढिरहेको अवस्था छ, पानी परिराखेको छैन, खान पाउने अवस्था छैन, भोकमरीको अवस्था छ, भोलि चाहिने झाडा पखाला लाग्ने सम्भावना बढ्दै जान्छ भने त्यसले सबभन्दा बढी जोखिममा को पर्छ त भन्दा कि त वृद्ध वृद्धाहरू कि त चाहिँ बालबालिकाहरू हुन्छ। बालबालिकाको विद्यालयको कुरा वा शिक्षाको कुरा छ भने यो चिजलाई पनि अहिले नै यतिखेर नै जोडेर जानु पर्यो। यो चारवटा विषयमा सरकारले काम गर्नुपर्छ, यो अल्पकालीन कुरा। र अर्को कुरा चाहिँ खानेपानीको कुरा गर्दाखेरि चाहिँ अहिले नै भइरहेका खानेपानीलाई पनि व्यवस्थापन गर्न सकिन्छ। जस्तै अहिले भइरहेका जहाँ जहाँ पानी छ अहिले त्यहाँको त सामाजिक सांस्कृतिक संरचना त अर्कै खालको छ नि त मधेसमा त होइन। त्यो पनि तपाईँको चाहिँ इनार छ भने कसले त्यो इनारमा पानी पाउने, कसले नपाउने, कुन जातले पाउने, कुन जातले नपाउने भन्ने खालको जुन संरचना छ यो राइट टाइम हो। यसलाई सामाजिक हिसाबले सद्भाव फैलाउने गरी यो सङ्कटग्रस्त बेलामा चाहिँ जुन जहाँ जस्तो खानेपानीका चाहिँ स्रोतहरू छन् सबै मान्छेले खान पाउने वातावरण सिर्जना गरौँ भन्यो भने त जुन विभेदहरू छ समाजभित्र रहेको सांस्कृतिक विभेदहरू त्यसलाई पनि हटाउने मौका चाहिँ अहिले सरकारले यो सिर्जना गर्न सक्छ। अब यहाँनिर सरकार मात्रै भन्दैन, हजुरले भन्नुभयो जस्तो यसमा अरूले पनि काम गर्न मिल्छ। जस्तो उदाहरणलाई यसमा सामुदायिक सङ्घ संस्थाले यसमा काम गर्न सक्छ, गैर सरकारी सङ्घ संस्थाले काम गर्न सक्छ र निजी क्षेत्र। म त बारामा काम गरेर नाताले के भन्छु भन्नुहुन्छ भने तराईमा यति धेरै हामीले चाहिँ उद्योगहरू होइन कल कारखानाहरू बढाइरहेछौँ। अब धेरैजसो हाम्रो स्रोतको दोहनको एउटा कारण त हाम्रो त्यो उद्यमहरू पनि हुन्, ठुला उद्योगहरू पनि हुन्। भनेपछि उनीहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी यो बेलामा प्रयोग हुन पर्यो र मधेसमा आएको सङ्कटलाई टार्नको लागि सरकारको ढुकुटी मात्रै होइन, यति नै फेर चाहिँ स्थानीय सरकार त्यसपछि प्रदेश सङ्घको त छँदैछ, त्यो बाहेक चाहिँ निजी क्षेत्र खास गरेर यो कर्पोरेट सेक्टरले पनि आफ्नो सिएसआर चाहिँ व्यापक रूपमा यसमा लगानी गर्नको लागि चाहिँ काम गर्नु पर्यो, यतातर्फ हामी जानु पर्यो भन्ने चाहिँ हो।